दृश्य हो राजधानी काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानको। देशका विभिन्न स्थानबाट ल्याएको माटोले टीका लगाउँदै नागरिक समाजका अगुवाले देश र जनताका हितमा काम गर्ने शपथ लिएका छन्। र शपथसँगै उनीहरूले मातृभूमिका लागि नेपाली अभियानको शुभारम्भ पनि गरे। मातृभूमिका लागि नेपाली अभियानका संयोजक देवप्रसाद त्रिपाठीले राजनीतिक दलका नेता अदृश्य शक्तिको नियन्त्रणमा रहेकोले जनताको पक्षमा काम गर्न नसकेको दावी गरे। राजनीतिक दलका नेताहरू व्यक्तिगत स्वार्थ र भागबण्डामा लागेको उनको आरोप थियो।
अदृश्य शक्तिको कब्जामा नेता, नेताको कब्जामा कार्यकर्ता, कार्यकर्ताको कब्जामा मान्छे भएको देश वास्तवमा जनता नभएको अवस्था बनिराखेको छ।
अभियन्ताहरूले राष्ट्रियताको पक्षमा जागरण र नेतृत्वलाई जनता र देशको हितमा काम गर्न अभियान मार्फत दबाब दिने बताएका छन्। देशको सार्वभौमिकता, राष्ट्रियता, राष्ट्रिय एकता र जनताको दैनिक जीवनमा सकारात्मक परिवर्तन ल्याउने यो अभियानको उद्देश्य भएको उनीहरूको भनाइ थियो।
हामीले सोच्दै नसोचेको, माग्दै नमागेको, आन्दोलनमा उठ्दै नउठेको कुरा यो सङ्घीयता हामीलाई कसरी थोपिदियो, यो किन यस्तो भयो?
एकअर्कालाई समानुभूतिमा लैजाऊ भन्नको लागि मैले आग्रह गरेँ कि समावेशिता होइन, समानुभूति। समावेशिताको नकारात्मक प्रयोग बढी हुँदै भएकोले यसले संरचनालाई कमजोर बनाएको छ।
अभियानलाई अगाडि बढाउन देवप्रकाश त्रिपाठीको संयोजकत्वमा समिति समेत गठन गरिएको छ।